ए कसरी चढ्ने हो यो?
यताबाट नि ल। बाटो खतरा त के हो?
दर्शकवृन्दहरू, हामी आज तपाईँलाई एउटा नयाँ ठाउँमा लाँदैछौँ जुन बारा जिल्ला र मकवानपुर जिल्लाको सीमावर्ती ठाउँ पनि हो।
उता चल्ला छ है।
निकै विकट ठाउँ छ, यो नगरभित्रको पनि विकट ठाउँ, यो जानको लागि पनि यति अप्ठ्यारो छ। हामी तपाईँलाई देखाउँदैछौँ। हामीसँग
हामी हिँडेको चाहिँ यता हो होइन? ए देखा न त यार,
तँ
अगाडि बढ्दैछौँ।
हामी हिँडेको यता हो। पहाड पत्र पत्र छ र
अब हामी उक्लिँदैछौँ। निकै चट्टानै चट्टानले भरिएको बाटो छ, यहाँ जान निकै अप्ठ्यारो छ।
पत्रकारहरूसँग हिँड्छ, बोल्यो सुनिन्छ, हेर्नुहोस् अब होइन, बोलेको पनि छैन पत्रकार। आउनुहोस् न।
बानी छैन हामीलाई, त्यति बानी छैन यो डाँडाहरू उक्लिन, त्यसैले सुरुमै अलिक सावधानी भएर हामी अगाडि बढ्दैछौँ।
के छ, लकडाउनको बेला छ होइन, घरै हो, घर बस्ने देखाएर होइन।
हामीलाई
यसरी
हावापानी प्राकृतिक सौन्दर्यता, चिसो हावापानी खानको लागि हामी आएका छौँ। भन्नुलाई मास्क छैन मुखमा भनेर, खल्तीमा छ नि, सास फेर्न गाह्रो हुन्छ, त्यही भएर आउनुहोस्।
चप्पल चिप्लिने, चप्पल चिप्लिने
ए क्यामेराम्यान
एकछिन सर।
मैले भनेको
हजुर, अहिले हामी यसलाई
भाइ
नगरपालिका वडा नम्बर 13 नै पर्छ। यो मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15सँग सिमाना जोडेको भूभाग हो यो।
माछा हो, बेच्ने हो? हजुर
अहिले हामी जहाँ उपस्थित छौँ यो हाम्रो भाग, हामी अहिले हिँडिराखेको बाटो हेटौँडा नगरपालिका 13 पर्छ भने यसको जस्ट अपोजिटको भाग हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15 पर्छ।
बेच्ने भए भन्नु है।
हामी अहिले यहाँ एउटा लोपोन्मुख जाति
सबैले भन्नुहुन्छ भुँडी घटा भुँडी घटा भनेर, जति डाँडा कुद्यो नि भुँडी घट्दैन, के गर्ने हो? मलाई तपाईँलाई थाहा छैन, यो थोरै यो 9 महिनाको भुँडी हो, यो त 9 वर्षको भुँडी हो, कसरी घट्छ यो चाँडो?
चट्टानमा
नराम्रो कमेन्ट गर्नेलाई ए देखा न यता, नराम्रो कमेन्ट गर्नेलाई फालिदिन्छु म, राम्रा कमेन्ट गर्नेलाई सधैँ तालिदिन्छु म। वा भन,
स्यासो हजुर अहिले।
वा भन।
वाह वाह वाह
ठिक छ। उकालो चढ्नलाई गाह्रो भएको अवस्था, उकालो चढ्नलाई गाह्रो भएको अवस्था, चढ्दाखेरि गाह्रो हुनेको लागि चाहिँ मोटोपन नै त गाह्रो भएको अवस्था।
वाह वाह।
प्रत्येकमा भन्नुभयो पानी खानुहुन्छ? यसको नि यो क्यामेराम्यान है मेरो, तेरो अनुहार देखा,
के गरौँ
ए तेरो अनुहार देखा, घुमार घुमार हो यो ओके, यो मेरो क्यामेराम्यान हो होइन।
के गरौँ हजुर।
यो हेर्नुहोस् त, यो मेरो क्यामेराम्यान होइन। यसलाई मैले सधैँ जुत्ता लाएर हिँड भने, तर हेर्नु न, यसलाई नयाँ जुत्ता हो नयाँ चप्पल हो, देखा खुट्टा खोलेर देखा,
जुत्ता हो, जुत्ता हो।
खोलेर देखा न।
यसको न यो जुत्ता हो न चप्पल हो, यसभन्दा आदि हो यो मान्छे। ल यसले के लाउँदैन
दर्शकवृन्द, हामी
पक्नु
यतिखेर अगाडि बढिरहेका छौँ।
वायर पत्रकार,
बढ्ने क्रममा यो यही ठाउँ हो जहाँ हामी अघि एकछिन अगाडि मात्र शक्ति खोला हामीले तपाईँ शक्ति झरना देखाएको थियो।
ए
शक्ति झरनाको उद्गम ठाउँ हो। यहाँबाट नै पानी झर्दै त्यो शक्ति खोलामा भएको झरनामा पुग्दछ र झरना बन्दछ।
पत्रकार हो क्या, रिपोर्टर हो, don't mind.
त्यही ठाउँ हामी उद्गम ठाउँमा छौँ। हामी अगाडि बढ्दैछौँ।
ओ
खेल हो सर यो खेल।
तातो पानीलाई चिसो बनाउने खेल हो क्या यो।
पानी पनि धेरै मोटो भए जस्तो लाग्यो।
यो पानी लियौँ अनि त्यहीँ जोडिदिउँ।
म मेरो पालो यो पानीमा भिजेको छ, हिलो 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 भयो।
काका जोडिदिनु तपाईँको त्यो
त्यहीँ जाउँ न।
बुढाबुढी मात्रै जस्तो बालबच्चा पनि छैन
फाइनली हामी आइपुग्नु लाग्यो जस्तो लाग्यो।
यो मान्छेले ल्यायो हो होइन, यो त दुःख दिएर चाहिँ होइन। यो मान्छेको नाम चाहिँ तिलक घराना हो। मलाई एकदमै माया गर्ने मान्छे हो। अनि किन दुःख दिएको यस्तो विधि
अब यो ठाउँलाई पनि चिनाउँ, यो ठाउँलाई पनि अलिकति संसारको दुनियाँमा जोडाइदियो भनेर यसको अलिकति राम्रो होस्, उत्थान होस्, यहाँ यो ठाउँलाई पनि संसारले देखोस् भन्ने तरिकाले मैले यहाँ तपाईँलाई यहाँ आग्रह गरेर जुन
संसारले देखाउनलाई तपाईँ सबैले सेयर गर्नुपर्छ है दर्शकवृन्द। आज म अलि एकदमै अनौपचारिक भएर तपाईँको माझ प्रस्तुत भएको छु, माइन्ड नगर्नुहोस्। एकदम मित्र, बारा जिल्लाको मित्र, यो पहाडी क्षेत्रमा बस्ने मित्र हो। अलिअलि पानी हो, अलिअलि पसिना है फेरि। अनि त्यसपछि पसिना चुहाएर हामी चाहिँ एकदमै धेरै सङ्ख्या एउटै घरमा धेरै परिवार भएको चेपाङको घर जाँदैछौँ होइन, त्यही होइन।
हजुर हजुर।
ल तपाईँ चिनाउनु को को होला?
यो जेठाको छोरी, यो दुइटा पनि जेठाकै हो। अनि भान्जा नाति
भान्जा हो, ओके।
ए
अनि ऊ
अरू
तपाईँको यो के पर्छ?
अन्त साइली बारी
साइली बुहारी।
बुहारी हो।
कान्छी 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 सोल्टिनी सोल्टिनी त्यो त सोध्छ।
आमा यो चाहिँ के पकाएको अहिले? यो ढेँडो हो, मतलब कोदोको ढेँडो हो यो।
ढेँडो। हजुर
उनीहरूको लागि हुने हो, मतलब खानाको लागि उ गर्नुभएको।
हजुर
आमा अनि एकपटकमा यति धेरै ढेँडो लाग्दो रहेछ त, खोइ देखाउ त। दुईवटा उमा नजिकबाट ल जुम गर्ने हो भने भाइ अल्छी नमान्नु है। हजुरलाई कोरोना भने थाहा छ अहिले? थाहा छ
थाहा छ, खै मान्छेले भन्छ कोरोना रोग भन्छ, के थाहा
के हो त्यो भनेको? हो हो, तिमीलाई थाहा छ के हो बेटा?
Corona virus.
Virus हो। यिनीहरू सबैजना पढ्छन् आमा?
पर्छ।
सबै पढ्छ?
पर्छ।
सबैजना पढ्छ? स्कुल जान्छ? जान्छ होइन? दर्शकहरू धेरै धेरै स्वागत अनि नमस्कार गर्न चाहन्छु। म यति बेला बारा जिल्ला र मकवानपुर जिल्लाको सिमानामा रहेको यो शक्ति भन्ने ठाउँ रहेको छु। दर्शकवृन्द, यहाँ शक्ति झरना हुँदै हामी आएका थियौँ र यो जुन घर छ यो घरमा झन्डै एक दर्जन भनेको चाहिँ 12 जना यहाँ चाहिँ बस्नुहुन्छ एउटै परिवारमा लगभग। दर्शकवृन्द सबैजना यही घरमा बस्ने हुनुहुन्छ। उहाँहरू चाहिँ गर्नुहोस् न, गर्दाखेरि पनि यति धेरै परिवार एउटै घरमा बस्दाखेरि चाहिँ उहाँहरूसँग सुत्ने ओछ्यान पनि तपाईँको चाहिँ अभाव पक्कै पनि छ, खानापिनाको त अभाव छँदैछ नै। ल, अनि तपाईँको यहाँ बिहे गरेर आउनुभएको बुहारी हुनुहुँदो रहेछ होइन?
हो।
ल, कति वर्ष भयो तपाईँको बिहे भएको चाहिँ?
बिहे भएको म भर्खर 2 वर्ष भइरहेछ।
2 वर्ष। बच्चा बच्ची भयो है?
बच्चा भइसक्यो।
ए, अघि मैले बोकेको बच्चा तपाईँकै हो?
हो।
ओके। अनि तपाईँहरू एउटै परिवारमा यति धेरै बस्नुहुँदो रहेछ होइन?
हो।
तपाईँहरूले चाहिँ चामल भात नखानु भएको चाहिँ कति भयो?
चामल भात नखाए त भइसक्यो 1 वर्ष जति भइसक्यो।
1 वर्ष भइसक्यो? यहाँ तपाईँको खेतमा चामल फल्दैन है,
फल्नु त फल्छ, पानी टाढो हो, पानी ल्याउनु सक्दैन।
त्यही भएर।
हजुर।
भनेपछि तपाईँहरूले चाहिँ ढिँडो चाहिँ के को खानुहुन्छ? मकै, कोदो के को?
ढेँडो त धेरै जस्तो कोदो खान्छ, मकै छैन, कोदोको हो।
ए, यो घरमा एक पटकमा चाहिँ पकाउँदाखेरि कति कोदो पकाउनु पर्छ?
यहाँ एकपटक म पकाउँदा 2 पाथी पकाउनु पर्छ।
2 पाथी सबैजनाले
हजुर।
सबैजना हुँदा त पकाउनै पर्छ दुई कपाई।
है, 2 पाथी। अघि तपाईँले जुन पकाइराख्नु भएको चाहिँ त्यो कोदोको ढेँडो होइन त?
हो, कोदोको ढेँडो हो।
ए, अनि त्यो ढिँडो चाहिँ तपाईँहरूले खासमा केसँग खानुहुन्छ नि?
त्यो ढेँडो त अब जे छ त्यही गुन्द्रुकसँग नुन खुर्सानीसँग हो।
गुन्द्रुकसँग, नुन खुर्सानीसँग?
हो।
ए, अनि माछा मासु चाहिँ
माछा मासु त वर्षको एकचोटि हो।
वर्षको एकचोटि? कहिले नि त्यो चाहिँ?
हजुर। अब पछि।
केमा? दसैँमा?
हजुर, दसैँमा तिहारमा हो।
ए, लक्ष्मी उहाँहरूले चाहिँ मकै के अरे चामलको भात खाना पनि एक वर्ष कुर्नुपर्ने, वर्ष दिनपछि खाने। त्यो चामलको भात पनि दसैँहरू तिहारतिर तपाईँहरूले खानुहुन्छ?
हो, त्यो त्यस्तै हो।
अनि घर कुखुराहरू पाल्नु भएको भएदेखि त खाइरहन पाइन्छ नि फेरि,
कुखुरा छ, अलिअलि छ, सबै मरेर सिद्धिएको।
हो?
मरेर सिद्धिएको सबै कुखुरा।
के तपाईँहरूले कुखुरा पाल्ने अनि बेच्नेहरूलाई
बेच्दैन है, हामी त सबै खान्छ। यतातिर चल्ला थियो, सबै मरेर सिद्धिएको।
हो?
कुखुरा थियो नभएको होइन, सब रोगले भेटेर मरेर सिद्धियो।
अनि यत्रो सबैजना हुनुहुन्छ, कोही पढ्न जाने कोही काम गर्न जाने होला होइन?
हो।
काम चाहिँ के गर्नुहुन्छ नि?
काम हामी दाउरा घाँस काट्ने त्यो पारी जङ्गल हो।
त्यो माथि माथि पनि चढ्नुहुन्छ
हजुर। अबै उहाँ माथि उता सत्तै पुग्नुपर्छ घाँस काटेर, घाँस पाउँदैन गाई बस्तुलाई, सबै उता माथिसम्म जानुपर्छ जङ्गलतिर।
हो? ए, तपाईँहरू बारा जिल्लामा अहिले यो घर छ, तपाईँहरू चाहिँ मकवानपुर जिल्ला जानुपर्छ दाउरा हाँस गर्नलाई,
हजुर। दाउरा घाँस काट्नु
त्यति टाढा टाढा पुग्नुपर्ने।
टाढो छ हाम्रो।
अनि दाउरा घाँस चाहिँ केलाई?
घाँस गोरु बाख्रालाई।
गोरु पनि छ तपाईँहरूको?
गोरु छ, गोरु त्यो तल गोठको हो हाम्रो गोरु।
ए हो, यो खेतहरू सबै जोत्ने गोरुले नै हो?
हजुर। गोरुले हो सब जोत्ने, खेत बारी सबै हो।
यो सबै देखिएको तपाईँहरूकै बारी हो?
सब हाम्रै हो।
ए, अनि यस्तो डाँडा काँडामा बस्नुभन्दा अलि बजारमा गएर बस्नु जस्तो लाग्दैन तपाईँलाई?
अब लाग्नु त लाग्छ, के गरेर सक्दैन त,
दुःख छ है।
दुःख छ, हामी फेरि गरिब छ, गरिबले सक्दैन, के गर्नु।
ए, गरिब भनेको चाहिँ के हो अरे फेरि?
खै के हो।
गरिब भनेको चाहिँ के पैसा नभएको मान्छेलाई गरिब भन्छ?
हजुर।
तर तपाईँसँग त यति धेरै जग्गा जमिन रहेछ, तपाईँ कसरी गरिब हो त?
पैसाको चाहिँ खाँचो हो।
खाँचो छ।
हजुर।
ए, तपाईँहरूलाई कसैले चाहिँ यहाँ आएर सहयोगहरू गर्नुभएको छ छैन अहिलेसम्म?
छैन।
छैन है।
छैन।
ल, तपाईँहरू यत्रो परिवार हुँदो रहेछ होइन? तपाईँले अब चामलको भात खानको लागि र है थोरै भए पनि म आएको छु तपाईँले भेट्न, र तपाईँले चाहिँ मासु ल्याएर खानको लागि तपाईँको यत्रो परिवारलाई म चाहिँ म केही पैसा छोडिदिन्छु तपाईँलाई, ल र तपाईँले चाहिँ खानु ल।
हजुर। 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 हुन्छ।
अनि यहाँ तपाईँहरू चाहिँ त्यो किन्नको लागि, चामल किन्नको लागि अनि मासु किन्नको लागि चाहिँ कहाँ जानुपर्छ?
हामी तल हो, त्यो डम्बरपुर चौतारा छ नि, हो त्यहीँ पुग्नुपर्छ हामी।
ए, त्यहाँ गएर ल्याउनुहुन्छ?
उहाँ तल पुग्नुपर्छ चौतारामा।
ल, म तपाईँहरूलाई केही रुपियाँ दिन्छु है, अनि तपाईँहरूले चाहिँ कम्तीमा यत्रो परिवारले खुसियाली भएर खानु ल।
हजुर। हुन्छ।
हस्।
हस्।
कति पर्छ सर उसलाई चामल, एक बोरा चामललाई? 1500। ल, म तपाईँलाई यो 3000 रुपियाँ दिएको छु।
हजुर।
तपाईँले चाहिँ एक बोरा चामल लिएर आउने, होइन?
हस्। हजुर।
त्यसपछि लिएर तपाईँले चाहिँ मासु 2-4 किलो कति पर्छ ल्याउने खाने ल बहिनी, ल है त, राख्नुहोस् यसो राख्नु है।
हजुर। हजुर। हुन्छ। हस्। हुन्छ।
दर्शक यो चाहिँ मेरो आफ्नो आत्मसन्तुष्टिको लागि पनि हो, अरूभन्दा नि मसँग यति धेरै पैसा भएर बाँड्दै हिँडेको जस्तै होइन है दर्शक।
खोइ छादो छैन।
र उहाँले भन्नुभयो नि एक वर्षमा हामी एकपटक चामलको भात खान्छौँ अनि मासु खान्छौँ भनेर भन्नुभयो। अब मिठो मसिनो उहाँले सधैँ नुनसँग ढेँडो खानुपर्ने रहेछ। म तपाईँलाई यो भित्रको दृश्य थोरै देखाउन चाहन्छु। के भएको यो छोरीको चाहिँ?
छोरीको आगोले पोलेको हो।
अब कति वर्षको के भएर पोलेको नि, अनि आगोमा त्यतिकै छोडेको
हामी घाँस दाउरा काट्नु गएको थियो, आगोमा परेको छ।
हो?
के भएको यसो भएको।
आमा सुन्न, तपाईँले नि मेरो भाइलाई तपाईँहरू सुत्ने ठाउँहरू चाहिँ देखाइदिनु न ल।
हजुर। मेरो सुत्ने ठाउँ त्यही भित्र हो।
ल जान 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 बाबु के छ?
तपाईँ सबैजना
म सुत्ने ठाउँ यही हो। हजुर।
अरू कहाँ सुत्नुहुन्छ नि?
हाम्रो त सासू, कान्छा देवर, त्यहाँदेखि अनि त्यो भान्जा यहाँ सुत्नुहुन्छ, हाम्रो नन्नाहरू यहाँ सुत्नुहुन्छ, हामी चाहिँ यहाँ सुत्छौँ। यहाँ हो।
यसमा के बिछाउनुहुन्छ यहाँनिर?
हजुर।
के बिछाउनुहुन्छ?
यहाँ ओछ्याउनलाई हाम्रो गुन्द्री हो, परालको गुन्द्री।
गुन्द्री हो। ए।